नमस्ते everyone, welcome you to Medster Magic series video of cell cycle and division. यो हाम्रो पार्ट 2 भिडियो हुनेवाला छ। पार्ट 2 I hope please के भन्छ भिडियोलाई सिक्वेन्समा हेरिदिनु। म अहिले फेरि पनि भन्छु, भिडियोलाई सिक्वेन्समा हेरिदिनु भयो भने के हुन्छ भन्दाखेरि त्यो कन्सेप्ट जुन हुन्छ त्यो बिल्डअप हुँदै आएको हुन्छ र धेरै कुराहरू रिलेट गर्न सक्नुहुन्छ कि। So I must recommend you to watch part 1 video, then watch this video, जसले गर्दा के हुन्छ भन्दाखेरि एकदम इजी हुन्छ टु गेट the concept है त। ल आजको भिडियो हाम्रो के हुन्छ सेल साइकल एन्ड डिभिजनको पार्ट 2 हुनेवाला छ। हामी पार्ट 1 मा के हुन्छ माइटोसिस के हुन्छ, इन्टरफेज के हुन्छ, सेल साइकलमा कति डिभिजन हुन्छ, कति फेज हुन्छ, त्यो एकदम एकदम मजाले पढिसकेका छौँ है। अब त्यहीबाट हामी के हुन्छ भन्दाखेरि मेयोसिस चालु गरौँ है त। ल हामीले के हुन्छ माइटोसिस पढाएको थियौँ। माइटोसिस भनेको के हो भन्दाखेरि दाइ माइटोसिसमा मैले के बनाएको थिएँ भन्दाखेरि यो भनेको इक्वेसनल डिभिजन हुन्छ। यसमा इक्वेसनल भन्नाले यदि डिप्लोइड 2n बाट चालु हुन्छ भने त्यो फर्दर गएर पनि 2n मै रहन्छ है, त्यसको के हुन्छ प्लोइडी चेन्ज हुँदैन। तर के हुन्छ भन्दाखेरि मेयोसिस भनेको अब हामी के हुन्छ भन्दाखेरि आज अब मेयोसिस के हुन्छ अलि फरक हुन्छ। मेयोसिस भनेको हाम्रो के हुन्छ अलिकता के हुन्छ भन्दाखेरि फरक हुन्छ है त। के हुन्छ भन्दाखेरि फरक हुन्छ। ल मेयोसिसमा अब केही पोइन्टहरू जानौँ। मेयोसिस भनेको के हुन्छ ड्युअल डिभिजन हुन्छ। त्यहाँ हाम्रो माइटोसिसमा के थियो भन्दाखेरि अब हेर त्यहाँबाट रिलेट गरी गरी पढौँ है त। ड्युअल डिभिजन हेर माइटोसिसमा के हुन्छ भन्दाखेरि एउटा मात्रै के हुन्छ प्रोफेज थियो, एउटा मात्रै मेटाफेज थियो, एउटा मात्रै एनाफेज थियो, एउटा मात्रै टिलोफेज थियो। तर मेयोसिसमा के हुन्छ मेयोसिस 1 हुन्छ, मेयोसिस के हुन्छ 2 हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि भन्नाले एउटा मेयोसिसमा हाम्रो के हुन्छ भन्दाखेरि दुईटा डिभिजन हुन्छ क्या। मेयोसिस फर्स्ट हुन्छ अनि अर्को भनेको मेयोसिस सेकेन्ड हुन्छ। अब हेर यो पनि एमसिक्यू है त। मेयोसिस 1 जहिले पनि के हुन्छ भन्दाखेरि हाम्रो रिडक्सनल हुन्छ है त। के हुन्छ रिडक्सनल हुन्छ, के हुन्छ रिडक्सनल हुन्छ। मेयोसिस 2 भनेको के हुन्छ भन्दाखेरि इक्वेसनल हुन्छ, के हुन्छ इक्वेसनल हुन्छ। त्यसैले होल टुगेदर हाम्रो मेयोसिस is a के हुन्छ भन्दाखेरि रिडक्सनल डिभिजन भन्छौँ है त। रिडक्सनल डिभिजन हुन्छ भने त है त। ल यो जानौँ है त। होल टुगेदरमा के हुन्छ रिडक्सनल डिभिजन हुन्छ, के हुन्छ रिडक्सनल डिभिजन हुन्छ मेयोसिस है त। मेयोसिस के हुन्छ रिडक्सनल डिभिजन हुन्छ। यसलाई ड्युअल डिभिजन किन भनिएको हो भन्दाखेरि मेयोसिसमा दाइ मेयोसिस 1 हुन्छ पहिला, त्यसपछि मेयोसिस 2 हुन्छ। मेयोसिस 1 भनेको हाम्रो रिडक्सनल डिभिजन हुन्छ, मेयोसिस 2 भनेको हाम्रो इक्वेसनल डिभिजन हुन्छ। यसको मतलब के हो भन्दाखेरि एउटा कुनै पनि के हुन्छ भन्दाखेरि डिप्लोइड सेल, एउटा कुनै डिप्लोइड सेल भनेको 2n है त्यसको प्लोइडी, त्यो अब के हुन्छ भन्दाखेरि चारवटा ह्याप्लोइड सेल बनाउँछ क्या, चारवटा के हुन्छ ह्याप्लोइड सेल बनाउँछ भन्नाले त्यसको प्लोइडी कति भयो n। भन्नाले एउटा डिप्लोइड सेल यो मेयोसिस पछि के हुन्छ भन्दाखेरि मेयोसिस पछि चारवटा ह्याप्लोइड सेलमा कन्भर्ट हुन्छ। त यो कहाँ हुन्छ त मेयोसिस कहाँ हुन्छ भन्दाखेरि मेयोसिस मेनली कहाँ हुन्छ भन्दाखेरि जर्म सेल्समा हुन्छ। कहाँ हुन्छ भन्दाखेरि जर्म सेल्समा हुन्छ। मेयोसिस मेनली कहाँ हुन्छ जर्म सेल्समा हुन्छ। What are the germ cells? Germ cells भनेको जसले के हुन्छ ग्यामिट्स बनाउँछ, फर्मेसन अफ ग्यामिट्स है, के हुन्छ फर्मेसन अफ ग्यामिट्स है। त्यो ग्यामिट्स बन्ने प्रोसेसमा हाम्रो मेनली के हुन्छ मेयोसिस हुन्छ, के हुन्छ मेयोसिस हुन्छ है त। ल यो भयो। अब हामी के हुन्छ भन्दाखेरि मेयोसिसको बारेमा, मेयोसिस फर्स्टको बारेमा पढौँ है त। हेर कुनै पनि सेल है, हेर त्यसैले मैले भने कि please go through this video है पार्ट 1 को बारेमा। कुनै पनि के हुन्छ सेल फर्स्ट अफ अल हाम्रो के हुन्छ सेल साइकलमा दुईटा फेज हुन्छ है त, दुईटा फेज हुन्छ, एउटा इन्टरफेज हुन्छ, अर्को भनेको एम फेज हुन्छ। इन्टरफेज अब के हुन्छ भन्दाखेरि सेम रहन्छ, चाहे मियोसिस होस् चाहे माइटोसिस होस्, हाम्रो के हुन्छ मियोसिस एकदम सेम हुन्छ। त्यसमा पनि G1 phase हुन्छ, S phase हुन्छ, G2 phase हुन्छ। कुनै पनि एउटा सेल के हुन्छ भन्दाखेरि G1 मा छिर्यो भने त्यहाँ G1 भनेको मेनली प्रिपेरेटरी फेज हुन्छ, प्रिपेरेटरी फेज हुन्छ। त्यसपछि S भनेको हाम्रो के हुन्छ डुप्लिकेसन फेज हुन्छ, अनि G2 भनेको हाम्रो के हुन्छ भन्दाखेरि केही बचेको अर्ग्यानेलहरू बन्छ, अनि फाइनली हाम्रो के हुन्छ भन्दाखेरि सेल डिभिजनको लागि के हुन्छ हाम्रो एम फेजमा जान्छ। अब यहाँ एम फेज हेर अब के हुन्छ मियोसिस 1 पढ्नुभन्दा अगाडि, मियोसिस 1 हुनुभन्दा अगाडि पनि एउटा cell G1 phase, S phase र G2 यो सबै फिचरहरूबाट जान्छ, अनि बल्ल के हुन्छ भन्दाखेरि हाम्रो मियोसिस 1 चालु हुन्छ है त, जसमा केरियोकाइनेसिस र साइटोकाइनेसिस हुन्छ। अब हेर अब के हुन्छ भन्दाखेरि अब हामी के पढौँ भन्दाखेरि मियोसिस 1 को बारेमा पढौँ। हेर मियोसिस 1 को पनि एकदम हेर, त्यसैले मैले भने फर्स्ट भिडियो त यो भिडियो जान्नुभन्दा अगाडि न त केही नै रिलेटेबल हुँदैन क्या, केही नै रिलेटेबल हुँदैन। फर्स्ट भिडियो हेर्नुहोस् अनि यो भिडियो हेर्नुहोस्, एकदम इजिली कन्सेप्ट क्लियर हुन्छ है त। ल मियोसिस 1 मा जस्तो हामी के हुन्छ माइटोसिसमा के फेज पढाएको थियौँ, माइटोसिसमा हामी के फेज पढाएको थियौँ, ल यहाँ हेरौँ त। ल माइटोसिस म एकपल्ट फेरि पनि रिकल गरिदिन्छु, केही भएन। र माइटोसिसमा हामी के हेरेको थियौँ भन्दाखेरि पहिला यो चारवटा फेज, पहिला प्रोफेज हुन्छ, मेटाफेज हुन्छ, एनाफेज हुन्छ।
र टिलोफेज अनि बल्ल साइटोकाइनेसिस हुन्छ है त। अब मियोसिस वानमै यो प्रोफेज फेरि पाँचवटा के हुन्छ भन्दाखेरि पाँचवटा स्टेजमा जान्छ क्या। पहिला के हुन्छ भन्दाखेरि डिप्लोटिन हुन्छ, लेप्टोटिन हुन्छ, सरी लेप्टोटिन हुन्छ, त्यसपछि हाम्रो जाइगोटिन हुन्छ, त्यसपछि प्याचेटिन हुन्छ, त्यसपछि हाम्रो के हुन्छ डिप्लोटिन हुन्छ र डाइकाइनेसिस। भन्नाले यसमा मियोसिस वानमा प्रोफेज वान नै के हुन्छ भन्दाखेरि एकदम धेरै इलाबोरेट हुन्छ क्या, इलाबोरेट हुन्छ। फिचर हुने भनेको यही हो। भन्नाले nuclear membrane plus nucleus disappear हुन्छ, सेल अर्ग्याना डिसअपियर हुन्छ, centriole moves to opposite pole हुन्छ, क्रोमेटिन मेटेरियल कन्डेन्स हुने भनेको प्रोफेज यही हो। घुमाए फिराएर के हुन्छ भन्दाखेरि बस लेप्टोटिनमा यो न्युक्लियर मेम्ब्रेन र न्युक्लियस डिसअपियर चालु हुन्छ, त्यसपछि हाम्रो जाइगोटिनमा अलि बढी के हुन्छ क्रोमेटिन कन्डेन्स हुन्छ, त्यसपछि हाम्रो प्याचेटिनमा अलि बढी होला, त्यसपछि डिप्लोटिनमा अलि बढी, डाइकाइनेसिसमा गएर बल्ल यो फिचर सबै एकदम प्रोमिनेन्सी हुन्छ क्या डाइकाइनेसिसमा गएर। भन्नाले म के भनिरहेको छु भन्दाखेरि यही फिचर हुन्छ तर पाँच स्टेजमा लम्बिएको छ क्या, लेप्टोटिन, जाइगोटिन, प्याचेटिन, डिप्लोटिन र के हुन्छ डाइकाइनेसिसमा के हुन्छ इलोङ्गेट गरिएको छ है त। ल त्यसैले मैले भने यदि यो फर्स्ट भिडियो हेऱ्यो भने तिमीहरू एकदम रिलेट गर्न सक्छौ है त। ल यो भयो। अब मियोसिस वान पढ्नुभन्दा अगाडि मियोसिस वानको के हुन्छ, अब यसमा फर्स्ट स्टेज भनेको हाम्रो त्यही एज युजुअल प्रोफेज वान हुन्छ है त। के हुन्छ प्रोफेज वान हुन्छ। अब हेर प्रोफेज वानमा पनि अब हामीले के पढ्यौँ भन्दाखेरि प्रोफेज वानमा पनि के हुन्छ डिफ्रेन्ट फेजहरू हुन्छ है त। अब के हुन्छ प्लोइडी सेम रहन्छ, 2N4C किन रहन्छ, please go to part 1 video. अब त्यसपछि यसमा हेर लेप्टोटिन हुन्छ, फर्स्ट स्टेज भनेको लेप्टोटिन हुन्छ है त, लेप्टोटिन हुन्छ। हेर फर्स्ट स्टेज भनेको हाम्रो के हुन्छ लेप्टोटिन हुन्छ, लेप्टोटिन हुन्छ है त। अब लेप्टोटिनमा हाम्रो त्यही हुन्छ, यो भनेको हाम्रो के हुन्छ भन्दाखेरि न्युक्लियर मेम्ब्रेन भयो है, यो भनेको हाम्रो न्युक्लियर मेम्ब्रेन भयो। भित्र हाम्रो के हुन्छ भन्दाखेरि क्रोमेटिनहरू हुन्छ, के हुन्छ भन्दाखेरि क्रोमेटिनहरू हुन्छ है, के हुन्छ क्रोमेटिनहरू हुन्छ। यो भनेको सेन्ट्रियोल हुन्छ, सेन्ट्रियोल्सहरू के हुन्छ आफ्नो पोलमा के हुन्छ स्टार्ट, यहाँ just nuclear membrane nucleolus disappearing just start भएको हुन्छ। के हुन्छ भन्दाखेरि क्रोमेटिन कन्डेन्सेसन जस्ट स्टार्ट भएको हुन्छ र स्टार्ट गर्न जब क्रोमेटिन कन्डेन्सेसन चालु हुन्छ नि, यहाँ एउटा बिडेड स्ट्रक्चरहरू के हुन्छ क्रोमेटिन माथि आउन थाल्छ क्या। यो यस्तो के हुन्छ बिडेड स्ट्रक्चरहरू आउन थाल्छ। यो बिडेड स्ट्रक्चरलाई हामी के भन्छौँ भन्दाखेरि क्रोमोमेयर भन्छौँ है त, क्रोमोमेयर भन्छौँ, क्रोमोमेयर भन्छौँ है त। के भन्छौँ क्रोमोमेयर भन्छौँ, क्रोमोमेयर भन्छौँ है त। किनभने यो बिडेड स्ट्रक्चर क्रोमेटिन माथि बिडेड स्ट्रक्चरलाई हामी के भन्छौँ क्रोमोमेयर भन्छौँ है त। र बाँकी सेम फिचर हुन्छ एज that of prophase है, एज that of prophase है। के हुन्छ माइटोसिसको प्रोफेज बल्ल हाम्रो न्युक्लियर मेम्ब्रेन न्युक्लियोलसहरू के हुन्छ डिसअपियर हुन चालु हुन्छ है त। यो this is all about leptotene. अब त्यसपछि हाम्रो नेक्स्ट स्टेज हुन्छ जाइगोटिन। के हुन्छ जाइगोटिन। ल यहाँ हेर है, अब यो जाने जाइगोटिन जानुभन्दा अगाडि पहिला एउटा कुरा जानौँ। ल हाम्रो ह्युमन कति क्रोमोजोम हुन्छ 46 क्रोमोजोम हुन्छ है त। 23 पेयर फादरबाट आएको हुन्छ, 23 पेयर मदरबाट आएको हुन्छ है त। के हुन्छ भन्दाखेरि हेर जम्मा 46 क्रोमोजोम हुन्छ, त्यसबाट 23 पेयर हाम्रो फादरबाट आएको हुन्छ, 23 पेयर मदरबाट आएको हुन्छ, फादरबाट आएको हुन्छ, 23 पेयर मदरबाट आएको हुन्छ है त। अब यस्तै गरी अब मानिलिउँ क्रोमोजोम 1, अब जाइगोटिनमा के हुन्छ भन्दाखेरि कन्डेन्सेसन अलि अझै बढी भइसकेको हुन्छ क्या। अब यसमा के हुन्छ भन्दाखेरि क्रोमोजोम क्रोमोजोमलाई खोज्छ क्या, भन्नाले होमोलोगस क्रोमोजोमहरू एक आपसलाई के हुन्छ खोज्ने क्रम चालु हुन्छ जाइगोटिनमा। भन्नाले क्रोमोजोम 1 हैन, क्रोमोजोम नम्बर 1 फादरबाट आएको, क्रोमोजोम नम्बर 1 मदरबाट आएकोलाई खोज्छ। कसरी खोज्छ? टिलोमियरको सिक्वेन्स हेरेर खोज्छ है त। खोजेर के गर्छ भन्दाखेरि दुइटै क्लोज आउँछ। दुइटै क्लोज आएपछि के हुन्छ भन्दाखेरि यहाँ एउटा साइनाप्टोनेमल कम्प्लेक्स भनेर एउटा प्रोटिन हुन्छ। त्यो यो के गर्छ भन्दाखेरि क्रोमोजोम 1 फादरबाट आएको, क्रोमोजोम 1 मदरबाट आएको के हुन्छ भन्दाखेरि दुईटा क्रोमोजोमलाई जोड्ने काम गर्छ। को हुन्छ? साइनाप्टोनेमल। के हुन्छ? साइनाप्टोनेमल के हुन्छ भन्दाखेरि नेमल कम्प्लेक्स हुन्छ। साइनाप्टोनेमल के हुन्छ? कम्प्लेक्स हुन्छ क्या, कम्प्लेक्स हुन्छ। अनि यो प्रोसेसलाई हामी के भन्छौँ? साइनाप्सिस भन्छौँ। के भन्छौँ? साइनाप्सिस भन्छौँ। यस्तै हाम्रो के हुन्छ बाँकी 23 क्रोमोजोम्समा भइरहेको हुन्छ। अब सबै हेराउन त यहाँ पोसिबल भएन नि त, किनभने पुरै पेज भरिहाल्छ त्यसमा। सो के हुन्छ भन्दाखेरि I hope you get होला। भन्नाले यसमा के हुन्छ जाइगोटिनमा अलिक क्रोमेटिन जुन यो कन्डेन्सेसन यहाँ चालु भएको थियो नि, यो कन्डेन्सेसन अब के हुन्छ अलिक थिक भएर यहाँतिर अब बल्ल के हुन्छ भन्दाखेरि हाम्रो क्रोमोजोम अब के हुन्छ क्रोमोजोमहरूले एक आपसको क्रोमोजोमलाई के हुन्छ खोज्छ। अनि खोजेर यो टिलोमियर सिक्वेन्सले खोज्छ। अनि दुइटै भित्र के आउँछ भन्दाखेरि साइनाप्टोनेमल कम्प्लेक्स आउँछ क्या। यो दुइटै बिचमा के हुन्छ भन्दाखेरि साइनाप्टोनेमल के हुन्छ कम्प्लेक्स आउँछ। साइनाप्टोनेमल कम्प्लेक्स भनेको एउटा प्रोटिन हुन्छ। त्यो प्रोटिनले के गर्छ भन्दाखेरि यो दुइटैलाई के हुन्छ जोड्ने काम गर्छ क्या, जोड्ने काम गर्छ। यो भनेको हाम्रो के हुन्छ नेमल कम्प्लेक्स हुन्छ, कम्प्लेक्स हुन्छ है त। साइनेप्टोनेमल के हुन्छ? कम्प्लेक्स हुन्छ। यो प्रोसेसलाई हामी के भन्छौँ? यो प्रोसेसलाई हामी के भन्छौँ? साइनेप्सिस भन्छौँ। के भन्छौँ? साइनेप्सिस भन्छौँ है त। के भन्छौँ? साइनेप्सिस भन्छौँ। Very very important. यो प्रोसेसलाई हामी के भन्छौँ? साइनेप्सिस भन्छौँ है त, साइनेप्सिस भन्छौँ। ल यो भयो हाम्रो यति कुरा हुन्छ। हाम्रो के हुन्छ भन्दाखेरि यति कुरा हुन्छ हाम्रो के हुन्छ भन्दाखेरि यति कुरा हुन्छ हाम्रो जाइगोटिन, I'm so sorry, जाइगोटिनभित्र है त, जाइगोटिनभित्र। अब ल अब हाम्रो के हुन्छ भन्दाखेरि अब सेकेन्ड, अब अर्को स्टेजमा अर्को स्टेज भनेको हाम्रो के हुन्छ भन्दाखेरि अर्को स्टेज हाम्रो के हुन्छ भन्दाखेरि प्याचेटिन हुन्छ। के हुन्छ? प्याचेटिन हुन्छ, प्याचेटिन हुन्छ है त। अब प्याचेटिनभित्र के हुन्छ? अब यो जुन साइनेप्टोनेमल कम्प्लेक्स बनेर अब के हुन्छ, जुन के हुन्छ भन्दाखेरि यो के हाम्रो के हुन्छ भन्दाखेरि यो दुईटा क्रोमोजोम आएको हुन्छ नि, यो क्रोमोजोम अब के हुन्छ भन्दाखेरि यो क्रोमोजोम जुन हुन्छ नि, यो क्रोमोजोम अब के हुन्छ एक आपसलाई के हुन्छ भन्दाखेरि बाइन्ड गर्छ। के गर्छ भन्दाखेरि बाइन्ड गर्छ। अब बाइन्ड गरेर अब हेर, अब यसमा के हुन्छ भन्दाखेरि यो अब यो स्टेजमा आउँदा आउँदा अब के हुन्छ भन्दाखेरि न्युक्लियस मेम्ब्रेन न्युक्लियोलसहरू अब प्राय के हुन्छ भन्दाखेरि डिसअपियर हुन आँटेको हुन्छ क्या, प्राय के हुन्छ डिसअपियर हुन आँटेको हुन्छ क्या। सो अब के हुन्छ भन्दाखेरि यसमा हेर मैले के भनेको थिएँ, यो न्युक्लियर मेम्ब्रेन न्युक्लियोलसहरू सबै गएर डिसअपियर कहाँ हुन्छ? डायकाइनेसिसमा आउँछ। तर यहाँ एक प्रत्येक स्टेपमा फिल गर न, प्रत्येक स्टेपमा घट्दै गइरहेको हुन्छन् क्या, घट्दै गइरहेको हुन्छ। ल अब हेर यहाँ जुन यो क्रोमोजोम बन्यो नि, यो जुन क्रोमोजोम बन्यो नि, यो जुन अब के हुन्छ भन्दाखेरि यो के भन्छ सिनेप्सिस भएर क्रोमोजोम बन्यो नि, अब यहाँ के हुन्छ रिकम्बिनेज इन्जाइम आउँछ क्या। रिकम्बिनेज के हुन्छ, रिकम्बिनेज के हुन्छ भन्दाखेरि इन्जाइम आउँछ। के आउँछ भन्दाखेरि रिकम्बिनेज इन्जाइम आउँछ। रिकम्बिनेज इन्जाइम भनेको पनि पहिलो के हुन्छ इन्डोन्युक्लिएज हुन्छ। के हुन्छ भन्दाखेरि इन्डोन्युक्लिएज। इन्डोन्युक्लिएजले के गर्छ भन्दाखेरि कट ल्याउँछ क्या, कट ए सरी इन्डोन्युक्लिएजले के गर्छ भन्दाखेरि हेर, इन्डोन्युक्लिएजले के गर्छ भन्दाखेरि यहाँतिर ल्याएर के गर्छ कट गर्छ। यो दुइटै क्रोमोजोममा के गर्छ, म एउटा क्रोमोजोमलाई अलि अलि अर्को फरक बनाउँछु, सो के हुन्छ भन्दाखेरि अलि इजी हुन्छ क्या बुझ्नको लागि है त। ल यो भयो, यो भयो भने अर्को क्रोमोजोम भयो है त। ल अर्को क्रोमोजोम, एउटा मदरको क्रोमोजोम, एउटा फादरको क्रोमोजोम। ल यो भयो। अब यहाँतिर के हुन्छ कट गराउँछ इन्डोन्युक्लिएजले है। भन्नाले इन्डोन्युक्लिएजले के गरायो यहाँतिर कट गरायो क्या, यहाँतिर कट गरायो, यहाँतिर के गर्यो कट गरायो है त। के गरायो कट गरायो। अब यहाँबाट पनि सेम त्यही, यहाँबाट पनि के हुन्छ भन्दाखेरि यसरी कट भयो क्या। इन्डोन्युक्लियसले के गर्छ भन्दाखेरि दुइटै क्रोमोजोममा कट गराउँछ क्या, के गराउँछ कट गराउँछ, पार्ट कट भयो। अब त्यसपछि अर्को इन्जाइम हुन्छ। अर्को इन्जाइम भनेको हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ अर्को भनेको के हुन्छ अनवाइन्डेज, के हुन्छ अनवाइन्डेज हुन्छ है त, अनवाइन्डेज। अब अनवाइन्डेजले के गर्छ भन्दाखेरि यो दुइटैलाई के हुन्छ भन्दाखेरि क्रसिङ गराउँछ क्या, के गराउँछ क्रसिङ गराउँछ। के गराउँछ भन्दाखेरि क्रसिङ, यहाँ कट मात्रै लागेको थियो है, यहाँ कट मात्रै गराउँछ। अब यो दुइटाले ल्याएर के हुन्छ एक आपसमा चाहिँ क्रसिङ गराइदिन्छ क्या, कसले भन्दाखेरि अनवाइन्डेजले है त, कसले भन्दाखेरि अनवाइन्डेजले, के हुन्छ अनवाइन्डेजले है, कसले भन्दाखेरि अनवाइन्डेजले। हेर अब अनवाइन्डेजले के गराउँछ भन्दाखेरि यो जुन क्रोमोजोम थियो नि त, यो क्रोमोजोमलाई अब यसरी के हुन्छ भन्दाखेरि एक आपसलाई के हुन्छ क्रस गराइदिन्छ क्या, के गराउँछ क्रस गराइदिन्छ है त, के हुन्छ क्रस गराइदिन्छ है त, के हुन्छ क्रस गराइदिन्छ कसले अनवाइन्डेजले है। रिकम्बिनेज इन्जाइम आउँछ हाम्रो कुन स्टेजमा प्याचेटिनमा है त, प्याचेटिनमा। अब त्यसपछि यो जुन अब हुन्छ नि यो के हुन्छ भन्दाखेरि अब हेर जुन कट भएको पार्ट हुन्छ नि, अब यसलाई लाइगेजले आएर के हुन्छ जोडिदिन्छ क्या, लाइगेज आउँछ र यसलाई के गर्छ भन्दाखेरि जोडिदिन्छ, यो कट पार्टलाई के गरिदिन्छ अर्को आपसमा के हुन्छ भन्दाखेरि जोड्ने काम गरिदिन्छ है त, के हुन्छ जोड्ने काम गरिदिन्छ। अब यसमा हेर यो जुन पार्ट थियो नि अब एक आपसमा के भयो भन्दाखेरि जुडियो क्या, के हुन्छ भन्दाखेरि जुडिन्छ है, के हुन्छ भन्दाखेरि जुडिन्छ है त। ल हेर यस्तो हुन्छ। ल यो के गर्यो भन्दाखेरि पार्टहरूलाई ल्याएर जोड्ने काम गरिदियो कसले भन्दाखेरि लाइगेज है। अब यो जुन भयो नि यो पोइन्ट के भयो भन्दाखेरि this is the point of chiasmata, के भन्छ यसलाई काइजमेटा भन्छौँ। यो भनेको हाम्रो के हुन्छ साइटोलोजिकल प्रुफ अफ के हुन्छ क्रसिङ ओभर है त। यो भनेको हाम्रो के हुन्छ भन्दाखेरि यो भनेको यो प्रोसेसलाई हामी के भन्छौँ काइजमेटा भन्छौँ, के भन्छ भन्दाखेरि काइजमेटा भन्छौँ। यो भनेको साइटोलोजिकल के हुन्छ साइटोलोजिकल के हुन्छ भन्दाखेरि proof of, cytological अफ क्रसिङ ओभर है त। के हुन्छ? क्रसिङ ओभर हुन्छ। साइटोलोजिकल प्रुफ अफ के हुन्छ? क्रसिङ ओभर हुन्छ है त। ल, यति कुरा भयो। अब हामी बल्ल केमा आउँछौँ भन्दाखेरि डिप्लोटिन। अब हामी केमा गयौँ भन्दाखेरि हेर प्रोफेज। अब के भयो पहिला, के हुन्छ पहिला भन्दाखेरि हाम्रो लेप्टोटिन भयो, जाइगोटिन भयो, प्याचेटिन भयो। अब के हुन्छ क्रसिङ ओभर पछि अब हाम्रो कुन स्टेज आउँछ? डिप्लोटिन आउँछ क्या। डिप्लोटिन हेर यो काइजमेटा नि फर्मेसन चाहिँ हुन्छ हाम्रो के हुन्छ भन्दाखेरि प्याचेटिनमा, तर यो देखिन्छ कति बेला हाम्रो डिप्लोटिनमा है। यो नझुक्किने है त। यो भनेको यो प्रोसेस हुन्छ मात्रै केसमा भन्दाखेरि प्याचेटिनमा। अब डिप्लोटिनमा बल्ल के हुन्छ भन्दाखेरि हाम्रो काइजमेटा के हुन्छ, के हुन्छ भिजिबल हुन्छ। के हुन्छ यहाँतिर के हुन्छ जुन साइनाप्टोनेमल कम्प्लेक्स थियो नि, त्यो साइनाप्टोनेमल कम्प्लेक्स अब के हुन्छ भन्दाखेरि यहाँ डिजोल्युसन हुन्छ क्या। भन्नाले डिजोल्युसन अफ के हुन्छ, डिजोल्युसन अफ के हुन्छ साइनाप्टोनेमल के हुन्छ भन्दाखेरि नेमल के हुन्छ कम्प्लेक्स हुन्छ। डिजोल्युसन अफ साइनाप्टोनेमल कम्प्लेक्स हुन्छ। साइनाप्टोनेमल के हुन्छ कम्प्लेक्स त। सो के हुन्छ भन्दाखेरि यो प्रोसेसलाई के भन्छौँ? डिसाइनाप्सिस भन्छौँ। के भन्छौँ? डिसाइनाप्सिस भन्छौँ है त। के भन्छौँ? डिसाइनाप्सिस भन्छौँ। अर्को भनेको हाम्रो डिप्लोटिनमा मेनली भनेको के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यसमा के हुन्छ हाम्रो के हुन्छ काइजमेटा के हुन्छ भिजिबल हुन्छ। काइजमेटा के हुन्छ भन्दाखेरि भिजिबल हुन्छ है त। काइजमेटा भिजिबल हुन्छ। अनि यो भनेको अब के हुन्छ भन्दाखेरि अर्को एउटा एमसिक्यू है। अर्को एमसिक्यू के राख भन्दाखेरि प्रोलोङ डिप्लोटिन है। प्रोलोङ के हुन्छ भन्दाखेरि डिप्लोटिन के हुन्छ प्रोलोङ डिप्लोटिन है। प्रोलोङ डिप्लोटिनलाई हामी के भन्छौँ भन्दाखेरि is called prolong डिप्लोटिनलाई हामी के भन्छौँ भन्दाखेरि डाइसाइटोटिन भन्छौँ क्या, डाइसाइटोटिन भन्छ है त। यसको मतलब के हुन्छ भन्दाखेरि हेर अब तिमीहरू के हुन्छ भन्दाखेरि फर्मेसन अफ ग्यामेट पऱ्यो भने होइन, फिमेल ग्यामेट के हुन्छ भन्दाखेरि मियोसिस आफ्नो बचपन के हुन्छ इन्ट्रायुटेराइन लाइफ भन्नाले के हुन्छ जब बच्चा आमाको पेटबाट के हुन्छ डेभलप भइरहेको हुन्छ तब नै के हुन्छ मियोसिस चालु भइसकेको हुन्छ क्या फिमेल ग्यामेटमा। तर त्यो के हुन्छ भन्दाखेरि मियोसिस वानको के हुन्छ प्रोफेजभित्र पनि डिप्लोटिन स्टेजमा के हुन्छ अरेस्टेड हुन्छ क्या, डिप्लोटिन स्टेजमा अरेस्टेड हुन्छ। त्यही हामी प्रोसेसलाई लम्बिने डिप्लोटिनलाई डिक्टोटिन भन्छौँ क्या, डिक्टोटिन भन्छौँ है त। ल यो भयो। अब हाम्रो लास्ट स्टेज प्रोफेजको के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि है हाम्रो के हुन्छ डाइकाइनेसिस हुन्छ। के हुन्छ डाइकाइनेसिस हुन्छ, डाइकाइनेसिस हुन्छ। यसमा के हुन्छ भन्दाखेरि टर्मिनलाइजेसन अफ के हुन्छ यहाँ भनेको एउटा मात्रै पोइन्ट जान, टर्मिनलाइजेसन अफ के हुन्छ अफ काइजमेटा हुन्छ। के हुन्छ भन्दाखेरि काइजमेटा हुन्छ, टर्मिनलाइजेसन अफ काइजमेटा हुन्छ है त। ल यति कुरा भयो हाम्रो के भयो भन्दाखेरि भन्नाले मियोसिस वानमा हामी केबाट कुन प्लोइडीबाट चालु गरेका थियौँ भन्दाखेरि अब हेर यो भएन 2n4Cबाट चालु गरेका थियौँ, 2n4Cबाट चालु गरेका थियौँ है त, 2n4C बाट चालु गरेका थियौँ है त। अब हेर यति कुरा भइसकेपछि अब प्रोफेज सक्यो। प्रोफेज सकेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि कुन फेज चालु हुन्छ हाम्रो के हुन्छ मेटाफेज चालु हुन्छ। मेटाफेज सेम है। अब के हुन्छ त्यही माइटोसिसकै सेम फेज चालु हुन्छ। मेटाफेज वानमा के हुन्छ त्यही अब हाम्रो के हुन्छ भन्दाखेरि यो के हुन्छ भन्दाखेरि अब के हुन्छ अब यहाँबाट हाम्रो काइनेटोकोर आउँछ होइन, अब के हुन्छ यो फाइबर आउँछ। अब यहाँ गएर के हुन्छ अट्याच हुन्छ है, यहाँ गएर के हुन्छ भन्दाखेरि अट्याच हुन्छ, यो सेन्ट्रोमेरमा अट्याच हुन्छ। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि हेर 23 पेयर क्रोमोजोम। यसमा हेर माइटोसिसमा दुईटा एउटा मात्र इक्वेटोरियल प्लेट थियो भने यहाँतिर अब के हुन्छ दुईवटा के हुन्छ इक्वेटोरियल प्लेट हुन्छ क्या, दुईवटा के हुन्छ इक्वेटोरियल के हुन्छ प्लेट हुन्छ, दुईवटा के हुन्छ इक्वेटोरियल प्लेट। 23 क्रोमोजोम माथिको इक्वेटोरियल प्लेटमा हुन्छ, 23 क्रोमोजोम यो इक्वेटोरियल प्लेटमा हुन्छ है त। अब सो के हुन्छ भन्दाखेरि अब यहाँतिर हेर के हुन्छ भन्दाखेरि एउटा यो एउटा क्रोमोजोम भयो, अर्को भनेको हाम्रो त्यही सेम है। यहाँ के हुन्छ क्रसिङ ओभर भयो त है त, के हुन्छ क्रसिङ ओभर भयो। अब हेर अब के हुन्छ यो भएन। अब त्यसपछि दुईवटा इक्वेटोरियल प्लेट हुन्छ, यहाँ पनि म्याक्सिमली के हुन्छ करि कन्डेन्स के हुन्छ क्रोमोजोमहरू हुन्छ। त्यसपछि एकदम बेस्ट टेस्ट टु स्टडी के हुन्छ मर्फोलोजीहरू हुन्छ, सबै फिचर अफ सेम एज के हुन्छ भन्दाखेरि माइटोसिस है, सेम एज के हुन्छ माइटोसिस है त, सेम एज के हुन्छ माइटोसिस हुन्छ। अब त्यसपछि हेर अब के हुन्छ भन्दाखेरि अब के हुन्छ अर्को फेज आउँछ हाम्रो एनाफेज है, अर्को फेज आउँछ हाम्रो के हुन्छ भन्दाखेरि एनाफेज 1 है, एनाफेज के हुन्छ भन्दाखेरि 1 है त, एनाफेज 1। अब एनाफेज 1 मा पनि हाम्रो हेर माइटोसिसको एनाफेजमा के भइरहेको थियो स्प्लिटिङ अफ के हुन्छ क्रोमोजोम हुन्छ, तर यो एनाफेज 1 मा हाम्रो के हुन्छ स्प्लिटिङ हुँदैन। यसमा के हुन्छ हाम्रो यो क्रोमोजोम के हुन्छ भन्दाखेरि अपोजिट पोलमा मुभ गर्छ, यो क्रोमोजोम अपोजिट पोलमा मुभ गर्छ, भन्नाले यो एक्ज्याक्ट सेमै हुन्छ, यो एक्ज्याक्ट सेम नै हुन्छ है, यो एक्ज्याक्ट सेम नै हुन्छ, यो भनेको एक्ज्याक्ट है के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ सेम नै हुन्छ क्या, यो भनेको हाम्रो एक्ज्याक्ट के हुन्छ भन्दाखेरि सेम नै हुन्छ। ल के हुन्छ भन्दाखेरि मान यो के हुन्छ भन्दाखेरि ल के हुन्छ एक सेकेन्ड है, ल के हुन्छ यो भनेको एनाफेजमा एकदम एज it is हुन्छ। तर अब के हुन्छ भन्दाखेरि सेम के हुन्छ भन्दाखेरि यहाँतिर के हुन्छ खालि के हुन्छ भन्दाखेरि क्रोमोजोम है, क्रोमोजोम्स के हुन्छ भन्दाखेरि मुभ्स टु के हुन्छ क्रोमोजोम्स हैन, मुभ्स टु के हुन्छ अपोजिट पोल हुन्छ, मुभ्स टु के हुन्छ अपोजिट के हुन्छ पोल हुन्छ। सो के हुन्छ नो स्प्लिटिङ है, नो स्प्लिटिङ हुन्छ, यहाँ कुनै पनि के हुन्छ स्प्लिटिङ हुँदैन, स्प्लिटिङ अफ क्रोमोजोम हुँदैन, नो स्प्लिटिङ अफ के हुन्छ क्रोमोजोम्स है, नो स्प्लिटिङ अफ के हुन्छ क्रोमोजोम्स हुन्छ है त। अब त्यसपछि एनाफेज पछि हाम्रो के हुन्छ फोर्थ स्टेज भनेको हाम्रो के हुन्छ भन्दाखेरि टिलोफेज हुन्छ है त, टिलोफेज 1 हुन्छ। अब टिलोफेजमा त्यही हो हाम्रो के हुन्छ भन्दाखेरि यो दुइटै के हुन्छ क्रोमा, त्यही अब न्युक्लियस मेम्ब्रेन के हुन्छ रिअपियर हुन्छ। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि सेन्ट्रल अब के हुन्छ भन्दाखेरि त्यही हाम्रो फरोहरू बन्न थाल्छ एनिमल सेलमा है, जुन के हुन्छ भन्दाखेरि सेम मैले के हुन्छ प्रोफेज ए त्यो के हुन्छ भन्दाखेरि माइटोसिसमा डिस्कस दियो एनिमल फरो बन्छ। यहाँको प्लोइडी अब यहाँको क्रोमोजोम यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि यस्तो हुन्छ है, के हुन्छ भन्दाखेरि यो भयो हैन। अब के हुन्छ भन्दाखेरि यहाँतिर हुन्छ एन र के हुन्छ भन्दाखेरि एउटा सेन्ट्रोमियर छ भने एन अनि एउटा क्रोमेटिड, एउटा के हुन्छ क्रोमेटिड अर्को क्रोमेटिड। सो के हुन्छ भन्दाखेरि प्लोइडी के हुन्छ 2C हुन्छ है, 2 के हुन्छ सी हुन्छ। त्यसपछि यहाँ पनि के हुन्छ भन्दाखेरि सेम हुन्छ, त्यसपछि हाम्रो यहाँ पनि के हुन्छ भन्दाखेरि सेम हुन्छ, त्यसपछि यहाँ पनि हाम्रो के हुन्छ एन र के हुन्छ भन्दाखेरि 2C हुन्छ, एन र के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ 2C हुन्छ है त, एन र के हुन्छ 2C हुन्छ, एन र के हुन्छ 2C हुन्छ है त। भेरी भेरी इम्पोर्टेन्ट। यहाँ अब के हुन्छ त्यही हाम्रो सेम न्युक्लियर मेम्ब्रेन हैन, न्युक्लियर के हुन्छ भन्दाखेरि membrane nuclear membrane plus nucleolus plus nucleolus हैन, त्यो के हुन्छ रिअपियर हुन्छ, रिअपियर सबै कुरा रिअपियर भइदिन्छ क्या, रिअपियर भइदिन्छ। प्लस के हुन्छ न्युक्लियोलस भयो, प्लस अर्ग्यानेल्सहरू के हुन्छ भन्दाखेरि रिअपियर भइदिन्छ, के हुन्छ रिअपियर भइदिन्छ हैन। त्यसपछि अब यहाँतिर के हुन्छ डिकन्डेन्सेसन अफ क्रोमोजोम हुन्छ, डिकन्डेन्सेसन अफ के हुन्छ अफ के हुन्छ अफ के हुन्छ क्रोमोजोम हुन्छ है त, के हुन्छ क्रोमोजोम्स हुन्छ है त। ल यो भयो हाम्रो मियोसिस 1। मियोसिस 1 भनेको हाम्रो रिकभरी हेर, हामी कुन प्लोइडीबाट चालु गरेका थियौँ, 2N4Cबाट चालु गरेका थियौँ। अब यहाँतिर प्लोइडी हेर है त, यहाँतिर प्लोइडी हेर N2C N2C भन्नाले के भयो रिडक्सन भयो नि त प्लोइडीमा। सो के हुन्छ त्यसैले हामी फर्स्ट के हुन्छ मियोसिस 1लाई के भन्छौँ रिडक्सनल डिभिजन भन्छौँ है त। ल अब के हुन्छ भन्दाखेरि अब यो पछि फेरि अब के हुन्छ इन्टरफेज हुन्छ। तर यहाँ हेर मियोसिस 1 एउटा नोट बनाएर लेख त, हेर नोट बनाएर लेख। अब के हुन्छ भन्दाखेरि मियोसिस 1 को अगाडि के हुन्छ इन्टरफेज हुन्छ, इन्टरफेज पछि हाम्रो के हुन्छ मियोसिस 1 हुन्छ। अब मियोसिस 1 र मियोसिस 2 चालु हुने बिचमा एउटा के हुन्छ जुन इन्टरफेज हुन्छ नि, त्यो इन्टरफेजलाई हामी के भन्छौँ इन्टरकाइनेसिस भन्छौँ। यसलाई इन्टरफेज भन्दैनौँ, इन्टरकाइनेसिस भन्छौँ है त। भेरी भेरी इम्पोर्टेन्ट, यसलाई के भन्छौँ इन्टरकाइनेसिस भन्छौँ, के भन्छौँ इन्टरकाइनेसिस भन्छौँ है त, इन्टरकाइनेसिस भन्छौँ। भन्नाले मियोसिस 1 पछि फेरि इन्टरफेज चालु हुन्छ क्या, तर त्यो इन्टरफेज त्यसलाई इन्टरफेज भनिँदैन क्या, त्यसलाई अर्को नाम दिएको छ, त्यो नाम भनेको इन्टरकाइनेसिस हुन्छ। ल इन्टरकाइनेसिसमा के हुन्छ त, what is interkinesis है त। इन्टरकाइनेसिस भनेको हेर, इन्टरकाइनेसिस भनेको त्यही हो हाम्रो के हुन्छ भन्दाखेरि के हुन्छ interphase between meiosis 1 and meiosis 2 हुन्छ है त। इन्टरफेज, ल interphase between meiosis 1 and meiosis 2 है त। ल अब त्यसपछि हेर G1 मा same feature, please go through same features, त्यही हाम्रो के हुन्छ सबै प्रिपरेटरी फेज हुन्छ। एसमा नो डिएनए डुप्लिकेसन है त, नो डिएनए डुप्लिकेसन, यहाँ डुप्लिकेसन हुँदैन। नो हिस्टोन प्रोटिन, अब डिएनए डुप्लिकेसन भने त्यसको प्याकेजिङ मेटेरियल बनाएर फाइदा भयो नि त, नो हिस्टोन प्रोटिन डुप्लिकेसन है। त्यसपछि अर्को भनेको G2, G2 मा के हुन्छ भन्दाखेरि हाम्रो सेम हुन्छ, सेम सेमिनोमल अटोनोमस अर्ग्यानियलहरू डिसअपियर हुन्छ। तर एउटा यसमा एउटा युनिक फिचर के हुन्छ भन्दाखेरि यहाँतिर सेन्ट्रियोल्स डुप्लिकेसन हुन्छ क्या, अकर्स। सो यसलाई हामी इन्टरकाइनेसिस भन्छौँ है त। अब फेरि हाम्रो के चालु हुन्छ त, मियोसिस 2 चालु हुन्छ, मियोसिस 2 चालु हुन्छ। यो मियोसिस 2 के हुन्छ, इक्वेसनल डिभिजन हुन्छ है त, इक्वेसनल डिभिजन। अब सेम प्रोफेज चालु हुन्छ, प्रोफेज, अब प्रोफेजभित्र हाम्रो सेम फिचर हुन्छ है। अब के चालु हुन्छ, प्रोफेज चालु हुन्छ। प्रोफेजभित्र प्रोफेज 2, प्रोफेज 2 त्यही हाम्रो सेम यो न्युक्लियर मेम्ब्रेन, त्यसपछि यो क्रोमेटिन मेटेरियल है, क्रोमेटिन के हुन्छ मेटेरियल भयो, यो सेन्ट्रियलहरू मुभ्स टु के हुन्छ अपोजिट पोल हुन्छ, अपोजिट पोल हुन्छ, सेम फिचर्स है, सेम के हुन्छ भन्दाखेरि फिचर न्युक्लियर मेम्ब्रेन न्युक्लियसहरू के हुन्छ डिसएपियर हुन थाल्छ, क्रोमेटिन मेटेरियल कन्डेन्सेस हुन थाल्छ, यो भए। अब त्यसपछि हाम्रो के हुन्छ त मेटाफेज 2, मेटाफेज 2 भनेको त्यही हाम्रो सेम। अब हेर मेटाफेज 2 मा के हुन्छ भन्दाखेरि हाम्रो त्यही क्रोमेटिन एकदम धेरै म्याक्सिमली कन्डेन्स भइसकेको हुन्छ, सेन्ट्रियलहरू आफ्नो पोलमा गइसकेका हुन्छ। अब हेर यसमा के हुन्छ भन्दाखेरि है, यसमा हाम्रो के हुन्छ एउटा सेन्ट्रियल्सबाट के हुन्छ दुईटा यो के हुन्छ ट्र्याक्सन फाइबरहरू निस्किया हुन्छ। अब यसले के गर्छ भन्दाखेरि अब यसले के हुन्छ भन्दाखेरि यो भनेको एउटा मात्र इक्वेटोरियल प्लेट हुन्छ जसमा क्रोमोजोमहरू के हुन्छ भन्दाखेरि लाई गरिरहेको हुन्छ त क्या। मैले यो हेर यो जुन दुईटा क्रोमोजोम थियो नि मैले एउटालाई यो ल्याएर एउटा प्रोसेस हेराइरहेको छु, अर्कोमा पनि सेम हुन्छ क्या, अर्कोमा पनि सेम प्रोसेस भइरहेको हुन्छ। सो एउटामा मात्रै इक्जाम्पल दिन खोजेको, यसमा पनि हाम्रो के हुन्छ म्याक्सिमली कन्डेन्स्ड क्रोमोजोम हुन्छ है त, म्याक्सिमली कन्डेन्स्ड के हुन्छ क्रोमोजोम्स हुन्छ है त। ल यो भयो। अब त्यसपछि हाम्रो एनाफेज के हुन्छ एनाफेज 2। अब हेर एनाफेज 2 मा के हुन्छ भन्दाखेरि यो जुन के हुन्छ अब के हुन्छ स्प्लिटिङ अफ क्रोमोजोम हुन्छ। हेर एनाफेज 1 मा के थियो स्प्लिटिङ, यो एकदम धेरै भेरी इम्पोर्टेन्ट एमसिक्यू है, यो हजारपल्ट सोधेको। के हुन्छ splitting of chromosome occurs in meiosis which phase भनेर सोध्छ, केमा टिक लगाउने त एनाफेज 2 मा टिक लगाउने है, एनाफेज 1 होइन, झुकिन्छ है धेरै, एनाफेज होइन 1 होइन, एनाफेज 2 मा बल्ल के हुन्छ स्प्लिटिङ अफ के हुन्छ क्रोमोजोम हुन्छ, स्प्लिटिङ अफ के हुन्छ भन्दाखेरि क्रोमोजोम हुन्छ, स्प्लिटिङ अफ के हुन्छ भन्दाखेरि क्रोमोजोम हुन्छ क्या, स्प्लिटिङ अफ के हुन्छ भन्दाखेरि हाम्रो क्रोमोजोम हुन्छ है त। ल यो भयो हाम्रो एनाफेज 2। एनाफेज 2 मा हाम्रो के हुन्छ स्प्लिटिङ अफ के हुन्छ क्रोमोजोम हुन्छ, के हुन्छ स्प्लिटिङ अफ क्रोमोजोम्स हुन्छ, के हुन्छ स्प्लिटिङ अफ क्रोमोजोम्स हुन्छ। र इन्टरजोनल फाइबर, यो भनेको हाम्रो के हो इन्टरजोनल फाइबर, इन्टरजोनल फाइबर्स हुन्छ है त, इन्टरजोनल फाइबरहरू आउँछ पियर्स है। त्यसपछि अब हाम्रो कुन फाइनली कुन फेज हुन्छ त टिलोफेज हुन्छ, कुन फेज हुन्छ टिलोफेज, टिलोफेज 2। टिलोफेजमा त्यही हो कहानी। अब न्युक्लियर मेम्ब्रेन न्युक्लियलस के हुन्छ भन्दाखेरि रिअपियर हुन्छ, न्युक्लियर मेम्ब्रेन न्युक्लियलसहरू के हुन्छ भन्दाखेरि रिअपियर हुन्छ, त्यसपछि क्रोमेटिनहरू डिकन्डेन्सेसन हुन्छ, सेन्ट्रियलहरू के हुन्छ अपोजिट पोलमा जान्छ, त्यही एनिमल सेल छ भने त्यही हाम्रो फरोहरू बन्छ होइन, तब फरोहरू बन्छ, यो क्रोमेटिनहरू भयो होइन। अब त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि यो भयो। अब त्यसपछि अब हेर यहाँतिर अब के हुन्छ स्प्लिटिङ भएको कारणले अब के हुन्छ भन्दाखेरि प्लोइडी कति भयो, प्लोइडी के हुन्छ भन्दाखेरि मेन्टेन हुन्छ, यहाँ एउटा मात्रै क्रोमोजोम एन, अनि त्यसपछि यहाँ एउटा मात्रै डिएनए, एउटा मात्रै डिएनए सो सी है, अनि एन अनि सी भयो है त। अनि होल टुगेदर कति भयो 2n 2c भयो है त, 2n के भयो 2c भयो, याद राख। अनि यो भयो हाम्रो के हुन्छ भन्दाखेरि मियोसिस, अल एबाउट के हुन्छ मियोसिस है। I hope you guys must के हुन्छ भन्दाखेरि केही यसबाट नलेज लिन सक्नुभएको होला। अनि प्लिज वाच फर्स्ट भिडियो के हुन्छ हेरेर आउनुहोस्, अनि के अलिक के हुन्छ भन्दाखेरि अलिक बढी कन्सेप्ट बुझ्छ। यही लगातै म बिदा लिन चाहन्छु। Thank you so much.